आज शनिबारको दिन एउटा आँप पाकेको रहेछ माथि त्यो रुखको टुप्पोमा, र मैले कुर्सीमाथि चढेर अब त्यो आँप झार्दैछु, हेर्नुहोस् है त। ल हेर्नु, परिश्रमको फल मिठो हुन्छ, हेर्नु है। अब प्याट्ट खस्छ। ओ ओ खस्यो खस्यो खस्यो। ल हेर्नु, अब आज म हजुरहरूलाई यो औषधि हालेको आँप र रुखमा पाकेको आँप बिचमा कसरी छुट्याउनु त ल हेर्न आउनुहोस्। ल यता हेर्नु त, यो प्राकृतिक रूपमा यो कतै पहेँलो छ, कतै हरियो छ र स्मेल पनि कस्तो मिठो बास्ना, आँपको बास्ना आउँछ यसमा। ल अब हेर्नुहोस् है, मैले बजारबाट किनेर ल्याएको आँप पनि छ यहाँ। यो प्राकृतिक रूपमा रुखमै पाकेको आँप। अब यो मैले बजारबाट भर्खर किनेर ल्याएको आँप। यो आँप र यो आँपमा हेर्नुहोस् त, यो आँप एकदम पालिस लगाएको जस्तो चम्किलो छ, हेर्ने बेला यो एकदम राम्रो देखिन्छ। तर यो प्राकृतिक आँप, यसमा कतै हरियो कतै पहेँलो छ। अब यसलाई मैले एउटा तरिका छ मसँग, मैले दुईटा भाँडामा पानी राखेको छु। अब मैले यो आँपलाई डुबाउँदैछु, हेर्नु है, यो आँप डुब्यो, यसमा बबल्सहरू केही पनि देखिएन है। अब यो आँप हेर्नुहोस् त, यी बबलहरू क्याल्सियम कार्बाइड र पानी बिचमा रियाक्सन हुँदा यसरी एयर बबलहरू निक्लिने गर्छ। ल हेर्नुहोस्, यसमा हेर्नुहोस् एयर बबल छैन, यसमा हेर्नुहोस् त एयर बबल छैन, यसमा पुरै एयर बबल छ। हेर्नु त कति धेरै बबल्सहरू निक्लियो यो बजारबाट ल्याएको यो आँपमा। हजुरहरूले पनि घरमा यसरी चेक गर्नुहोला, बच्चाहरूलाई आँप दिनुभन्दा अगाडि पानीमा डुबाएर एयर बबल निक्लिन्छ भने त्यसमा रसायन मिलाएको हुनसक्छ, तर सबै रसायन मिसाएको आँपमा एयर बबल ननिक्लिन पनि सक्छ। त्यसमा हजुरहरूले ध्यान दिन जरुरी छ। यसले हाम्रो स्वास्थ्यमा कति नराम्रो असर पुर्याउँछ होला, यसमा एकदम सम्बन्धित निकायहरूले ध्यान दिन जरुरी छ। र जहिले पनि हजुरहरूले आँप किन्दा एकदम सुरक्षित ठाउँबाट मात्रै, भरपर्दो व्यापारीबाट मात्रै आँप किन्ने गर्नुहोला। र आँपलाई पकाउँदा जहिले पनि प्राकृतिक रूपमा, बरु झारपातमा बेरेर केही दिनसम्म राखिदिने, तर औषधि प्रयोग नगर्ने। यसले बच्चाको स्वास्थ्यमा नराम्रो असर पुर्याउँछ, ठुलो मान्छेलाई पनि फुड पोइजनिङ हुनसक्छ, झाडा पखाला लाग्न सक्छ, कलेजोको स्वास्थ्यमा नराम्रो असर पुर्याउँछ, पाचन प्रणालीमा नराम्रो असर पुर्याउँछ र पछि गएर त्यसले पोइजनिङ हुने सम्भावना पनि हुन्छ बच्चाहरूमा। ल यो घरमै रुखमा पाकेको आँप अब मैले टेस्ट लिँदैछु। बोक्रा पनि क्रुम क्रुम, कति मिठो छ। आँप फलको राजा भनेको फलको राजा नै हो। हेर्नु त, घरको आँप बोक्रासँगै खान कति मिठो छ। तर बजारमा पाइने यो रसायन हालेको आँप बच्चाहरूलाई नदिनुहोला, बच्चाको स्वास्थ्यमा त्यसले नराम्रो असर पुर्याउँछ। यसरी क्याल्सियम कार्बाइड जस्ता रसायनयुक्त राखेको आँप बच्चाहरूलाई नदिनुहोला, कसैले पनि नखानुहोला। एकदम मिठो छ। सुक्रोज र फ्रुक्टोज प्रशस्त मात्रामा हुन्छ। सुगरको बिरामीहरूले दिनमा एउटा आँप खान सक्नुहुनेछ। मिनरल्स र फाइबर भिटामिनको पनि एउटा स्रोत हो। त्यही भएर ढुक्क भएर मौसम अनुसारको फलफुल हजुरहरूले आफूले पनि खानुहोला, बालबालिकाहरूलाई पनि दिनुहोला, गर्भवती आमा, सुत्केरी आमा सबैको स्वास्थ्यको लागि यो फाइदाजनक हुन्छ। जुसी छ, मिठो छ, मिठो दङ्गाली दसरी आँप हो यो। हजुरहरू पनि यदि दाङ आउनुभयो भने मेरो घरमा हजुरहरूलाई स्वागत छ, आँपको लागि निमन्त्रणा पनि छ। खोइला चुसेर खानुको मजा नै बेग्लै।